हेलो साथीहरू, अब चाहिँ हामीले हरेक वर्ष मुन्टा बेचिन्छ नि त, यो वर्ष पनि बेच्न थालिसकेको छौँ। यस्तो छ बारीमै हामी चाहिँ म टिपेर बाँध्नुपर्छ, किनभने एकदमै भ्याइ नभ्याइ हुन्छ कि दुईवटा बारीमा छ भने पोहोर त एउटा बारीमा मात्रै थियो, यसपालि चाहिँ दुईवटा बारीमा भएर एकदमै गाह्रो छ। अनि बेला बेला डाँस पनि जान्छ हाम्रो बुवाको, बाँध्दै हुनुहुन्छ। मैले पनि ओसारेँ, यस्तो भइरहेछ मेरो हात सबै होइन। मम्मी चाहिँ उ यहाँ हुनुहुन्छ, गलेको अवस्था पनि भयो।
यो मुन्टा टिप्दा अलिक भएन, ठिक भएन, ठिक भएन।
बुबाले ओइ त मसिनो मसिनो छोड्नु भएको त
बिउ खानु पाउँदैन है।
गलेर है, दिनभरि गोठाला गरेर आयो, फेरि यहाँ काम गर।
यो अर्घेनी बेचेर फेरि हामी उयो केमिकल भएको किनेर खानुपर्छ, कता यहाँ हामीलाई हानिकार छ र।
अनि हानिकार है। यो चाहिँ हामी चाहिँ एक मुठाको 50 रुपियाँ मुठाले बेच्दैछौँ साथीहरू।
चिन्दैन भने परिचय गर्न आउनुहोस् न।
अनि अब हाम्रो यो चाहिँ दुहुना गाई जस्तै होइन, हामी यो वर्षभरि नै हामीलाई चाहिँ खानु लाउनु सबै एभ्रिथिङ पुग्छ, तर अलिकति गर्न गाह्रो छ, एकदमै ढाड दुख्छ। अनि मम्मीले यहाँ बाँध्दै हुनुहुन्छ, यति छ।
अन्त बिउ खायो घुँडा दुख्छ भन आयो यहाँ यस्तै त हो।
यो बारी मात्रै थियो अनि पोहोरसम्म, अनि यसपालि चाहिँ उहाँ तल्लो कान्ला पनि हामी तल्लो बारीमा पनि हालेको छौँ। अनि यसपालि चाहिँ दुईवटा बारी छ क्या, त्यही भएर अनि यसरी चाहिँ गर्नुपर्ने हुन्छ।
मतलब अब तिम्रो पनि बनाएको छु मैले।
अनि कोही कोही चाहिँ किन हो र मासु खाने बेला सिस्नो टिप्ने, यस्तो गर्नुपर्ने हुन्छ साथीहरू। ल अब हामी चाहिँ हरेक हप्ता
पर रोडमा पुरै राख्नु है पानीले भिजाएर
बिहिबार टिप्छौँ।
गनेर
भोलि चाहिँ गाडीले लगेर ठक्क जान्छ, बेलुका आएर पैसा हामी पैसा थाप्छौँ।
ऊ माइलीको घुर्यानमा
अनि हरेक हप्ता चाहिँ हाम्रो 165 200सम्म पनि आउँछ।
हप्तामा अब यसो भाडाहरू तिर्नु पर्यो भने 5 रुपियाँ तिरौँ ल बारीको धनीलाई।
अब लगभग टिपिसक्न आँट्यो, एउटा बारी सक्यौँ, अर्को पनि आधी भइरहेछ। मम्मीले चाहिँ बाँध्ने हुन्छ, म पनि अहिले भर्खरै यो एक खास मैले चाहिँ लिएर आएको। So bye bye.